विराटनगर।
विराटनगर किङ्स।
जनकपुर बोल्सले कप लग्छै लग्छ।
जनकपुर बोल्सले कप लाग्छ?
लग्छ लग्छ।
कसरी लग्छ?
उठाएर।
एकदमै हामी ट्रु फ्यान हो, ट्रु लोयल।
100% छ नि, त कुरा गर्ने नै होइन नि दाइ यार। अब दुईवटा गेम जितिसक्यो, अब अर्को गेम पनि जित्छ, लगभग ट्रफी नै हामीले उठाउने हो।
ट्रफी नै उठाउने।
अहिले मिल्छ भने अहिले लिएर पठाउँदा नि हुन्छ हामीलाई।
विराटनगर किङ्स।
विराटनगर किङ्स।
साथी साथी तर छुट्टा छुट्टै।
जनकपुरको बलिङ र ब्याटिङको मालिकले सक्न गर्नु।
4 ओभर मात्र फास्टरसँग खेलाउनु भयो, बाँकी सब स्पिनरलाई दिनुभयो, जसले विदेशी ओपनरहरूले र विदेशी प्लेयरहरूले र हाम्रै नेपाल टिमको प्लेयरहरूले खेल्नै सकेन। सो
विराटनगर, विराटनगर, विराटनगर
हराइदिएर के हो, कप त जित्ने नै हो।
यो स्कोरसम्म लानको लागि विराटनगर किङ्सलाई निकै हम्मे हम्मे परेको अवस्था थियो।
म भन्दिनँ, मैले भन्यो भने नराम्रो लाग्छ, भन्दिनँ।
म त कर्णालीको फ्यान।
कर्णालीको। अहिले चाहिँ जनकपुर?
अहिले चाहिँ जनकपुर साथीको सपोर्टमा।
जनकपुर बोल्सका समर्थकहरूमा यो खालको उत्साह र ऊर्जा देखिएको छ। पोहोर हामीले देखेका थियौँ विराटनगरले पानी समेत माग्न पारेन।
होइन, योपालि हामी पानी माग्दैनौँ, ट्रफी माग्ने हो क्या, सिधै
पानी माग्नु, सिधै ट्रफी माग्ने।
क्रिकेट खेलिरहेछ।
क्रिकेट खेलिरहेछ? जनकपुरले क्रिकेट खेले? तपाईँको घर चाहिँ कहाँ?
मेरो घर काठमाडौँ।
काठमाडौँ हो।
लकको कुरा पनि हो, के त ल लास्टमा आएर जितिन्छ कि।
फर्स्ट गेम थियो, प्लेयरहरू नयाँ थियो, कोच नयाँ हुनुहुन्थ्यो, कोचलाई टियुको नेपालको त्यो कन्डिसनहरू थाहा थिएन।
यो ट्रफी नै लगभग जित्ने भनेको विराटनगर कर्णाली।
यो बर्थडेको दिन राम्रो पर्फर्मेन्स पनि गर्न सकेन र बलिङमा पनि कतै कतै अलिकति विकनेस जस्तो लाग्यो क्या मलाई।
विराटनगर।
विराटनगर किङ्स। सो विराटनगर किङ्सको अहिलेको यो पारी कस्तो लाग्यो? कस्तो लाग्यो खेल?
दामी।
राम्रो लाग्यो? 135 रनको स्कोर खडा गरेको छ होइन? सुरुवातमा एकदमै फितलो खेल्दै थियो, यत्रो रन बनाउला भन्ने लागेको थिएन। अहिलेको पर्फर्मेन्सलाई हेर्दा के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो कमब्याक, राम्रो, एकदमै राम्रो।
शुभमले राम्रो तरिकाले पारी सम्हाले।
Comeback, nice comeback.
Second inning कस्तो होला जस्तो लाग्छ?
मेबी जित्छ होला।
हामी त उनीहरूकै सपोर्टमा हो,
जित्न सक्छ?
जित्ने हाई चान्स छ, लाइक टार्गेट माथि नै सेट गरिदिएको छ नि त।
136 रनको टार्गेट राम्रो हो।
राम्रो हो।
सन्दीप लामिछानेको बलिङमाथि विश्वास छ?
एकदमै, हामी ट्रु फ्यान हो, ट्रु लोयल।
सो तपाईँहरूको बेस्ट प्लेयर चाहिँ को? तपाईँहरूको मनपर्ने खेलाडी?
यो सबै क्रिकेट भरि नै।
Overall cricket, Nepal cricket.
Sandeep Lamichhane.
Sandeep Lamichhane. तपाईँको?
मेरो कुशल मल्ल।
कुशल मल्ल। सो कुशल मल्ल त फेरि फरक टिममा हुनुहुन्छ होइन? तपाईँको चाहिँ विराट सन्दीप लामिछाने होइन?
हजुर।
त्यो सन्दीप लामिछानेको बलिङ कतिको विश्वासिलो छ?
एकदमै।
विश्वास गर्न सकिन्छ?
सकिन्छ।
रमाइलो हुनेवाला छ।
रमाइलो।
यो पूर्वेली पूर्वेली छिमेकीहरू खेल्दा छन् होइन?
हजुर।
अब एकछिनमा पश्चिमेली छिमेकी पनि खेल्छन्। पश्चिमेली छिमेकीहरूको हकमा चाहिँ कसले जित्ला जस्तो लाग्छ? कर्णाली र सुदूरपश्चिम।
सुदूरपश्चिम।
धेरै नै राम्रो रहेको छ। अहिले फर्स्ट इनिङ सक्यो, फर्स्ट इनिङमा धेरै बेस्ट। आज अनिल शाहको क्याप्टेन्सी भनेको अनिल शाहको क्याप्टेन्सी भएको छ। किन भन्दाखेरि 4 ओभर मात्र फास्टरसँग खेलाउनु भयो, बाँकी सब स्पिनरलाई दिनुभयो, जसले विदेशी ओपनरहरूले र विदेशी प्लेयरहरूले र हाम्रै नेपाल टिमको प्लेयरहरूले खेल्नै सकेन। सो आज टार्गेट पनि बेस्ट छ। Second inning best of luck Janakpur बोल्सलाई राम्रै खेल्छ भन्ने आशा छ।
तर जनकपुर बोल्सले एनपिएल सिजन 2 को पहिलो गेम हारेको छ काठमाडौँ गोर्खासँग।
हजुर।
कतै विराटनगरले पनि फेरि त्यही खालको माहौल बनाउने त होइन भन्ने डर पनि छ उत्तिकै।
अब यस्तो थियो, फर्स्ट म्याचमा चाहिँ हामी टस पनि हारेको थियौँ। मेन कुरा टस पनि हुन्छ कि क्रिकेट म्याचमा। टस हारेर हाम्रो नेक्स्ट म्याच चाहिँ नेक्स्ट इनिङ भनेको बलिङ थियो। बलिङमा फेरि राति चाहिँ ड्यू आउँछ, ड्यूले गर्दाखेरि ब्याटिङ गर्न सजिलो हुन्छ क्या काठमाडौँले। त्यसको चाहिँ बेनिफिट उठाएर चाहिँ अस्ति जनकपुर बोल्ट्स हारेको थियो, तर आज चाहिँ त्यस्तो चान्सेस छैन है। आज जनकपुर बोल्ट्सले पक्कै जित्छ।
तपाईँहरू एकदम जनकपुरिया पोसाकमा आउनु भएको छ, पाग लगाउनु भएको छ होइन?
हजुर, यस्तो छ, हाम्रो जनकपुरको कल्चर, हाम्रो मिथिलाको शान, आन बान शान यही नै हो, पाग, धोती, गम्छा, पगरी।
के भन्न चाहनुहुन्छ? सानो बाबु पनि आउनु भएको रहेछ।
म चाहिँ धेरै राम्रो बोल्न चाहन्छु। यसपालि चाहिँ जनकपुर बोल्सले कप लग्छै लग्छ।
जनकपुर बोल्सले कप लाग्छ?
लग्छ लग्छ।
कसरी लग्छ?
उठाएर।
तर उठाउला जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ डेफिनेटली, किन जनकपुर हो।
तर काठमाडौँ गोर्खाले त हराइदिएको थियो।
हराइदिएर के हो, कप त जित्ने नै हो। एउटा कुरा भन्न चाहन्छु, जनकपुरको बलिङ र ब्याटिङको मालिकले सक्न गर्नु।
अनि के गर्ने त? विश्वास गर्ने?
विश्वासै गर्ने हो, उठाउने कप त उठाउने।
तपाईँ चाहिँ गेम हेर्न आउनुभयो?
होइन, म त बाहिर गइरहेको छु।
बाहिर जान जानुभयो। अनि मनपर्ने खेलाडी चाहिँ को हो?
मेरो अनिल शाह।
अनिल शाह। कति उमेर भयो तपाईँको?
मेरो 10।
10। अनि क्रिकेट बुझ्नुहुन्छ?
बुझ्नुहुन्छ?
बुझ्छु एकदमै।
एकदमै।
अनि आज स्कुल जानु भएन?
गएर आएको।
ए स्कुल गएर आएको? इक्जाम दिएर आएको।
हजुर।
अनि जनकपुर बोल्सलाई सपोर्ट गर्नुहुन्छ पहिल्यैदेखि?
एक साल दुई सालदेखि सपोर्ट गर्छु।
कहाँ हो घर चाहिँ?
मेरो जनकपुर।
जनकपुर, त्यही भएर जनकपुर बोल्सलाई सपोर्ट गर्नुभएको। अनि अरू अरू टिम पनि बलियो छ भन्ने लाग्दैन?
लाग्दैन, जनकपुर बलियो छ।
जनकपुर चाहिँ बलियो छ। विराटनगर किङ्समा हेर्नुहोस् त, फाफ डुप्लेसिस आउँदैछ अब केही दिनमा।
आएर के हुन, जित्ने नजित्ने हो।
हाम्रो पनि इमरान ताहिर र पर्नेल आउँदैछ, हाम्रो पनि इमरान ताहिर पर्नेल आउँदैछ।
Okay, thank you so much. हामीले कुराकानी गर्दैछौँ, संवाद गरिरहेका छौँ, जनकपुर बोल्सका फ्यान्सहरूसँग संवाद गरेका छौँ, केही थप संवाद गर्नेछौँ, विराटनगरका फ्यान्सहरूसँग संवाद गर्नेछौँ, उहाँहरूले के भन्नुहुन्छ, आफ्नो प्रतिक्रिया दिनुहुन्छ, उहाँहरूको प्रतिक्रिया लिन्छौँ।
आजसम्म दुईबाट भएर जनकपुर।
म एकबाट हो, एकबाट। म विराटनगर किङ्स।
तपाईँ विराटनगर किङ्स।
साथी साथी तर छुट्टा छुट्टै।
छुट्टा छुट्टै।
हजुर।
अब नजिक नजिकै त हो नि, छिमेकी त हो नि होइन?
छिमेकी त हो, जसले जित्यो नि सेलिब्रेट गर्ने हो।
नेपालले जित्छ त्यति भए पुग्छ।
त्यसो भए अब विराटनगरले खेलिसक्यो होइन, 136 रनको टार्गेट दिएको छ, जनकपुरको अब खेल्ने पालो छ, कति ओभरमा चाहिँ चेन्ज गर्ला जस्तो लाग्छ?
अब त्यो चाहिँ म भन्दिनँ, मैले भन्यो भने नराम्रो लाग्छ, भन्दिनँ।
तैपनि कति ओभरमा जित्ला जस्तो लागिरह?
मलाई चाहिँ 16मा त ऊ जितिसक्छ जस्तो लाग्छ।
16 ओभरमा जितिसक्छ?
जितिसक्छ।
तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँहरूले उहाँहरूलाई कतिमा प्याक गर्न सक्नुहुन्छ? 136 रन त उहाँहरूले जित्छु भन्दै हुनुहुन्छ।
हेरौँ अब, म प्रेडिक्ट गर्न सकिँदैन, जे पनि हुन सक्छ।
हेरौँ, तपाईँको बलर कस्तो छ?
बलर नाइस, राम्रो छ।
विश्वासिलो छन्?
छन्।
तपाईँको भर चाहिँ को माथि छ?
हेरौँ अब।
सन्दीप लामिछाने चिन्नुहुन्छ नि होइन?
चिन्छु।
कस्तो लाग्छ?
राम्रो, मेरै साथी पनि खेल्दैछन् त्यही भएर।
ए हो?
हजुर।
को?
Ayush Neupane.
Okay.
New player Biratnagar किङ्सबाट, त्यही भएर सपोर्ट गर्न आएको।
सपोर्ट गर्न आएको।
हजुर।
Okay, best wishes.
Yes, best wishes, play nice.
दर्शकवृन्द, पूर्वेली छिमेकीहरूको पहिलो इनिङ ब्रेक भइसकेको छ। जनकपुर बोल्स भर्सेस विराटनगरको यो रोमाञ्चक खेलमा विराटनगर किङ्सले ब्याटिङ खेलिसकेको छ र 135 रन स्कोर गरेको छ, जसकारण जनकपुर बोल्सले 136 रनको लक्ष्य प्राप्त गरेको छ र यो स्कोरसम्म लानको लागि विराटनगर किङ्सलाई निकै हम्मे हम्मे परेको अवस्था थियो। यद्यपि जसरी शुभम रन्जानेले पारीले सम्हाले, उत्कृष्ट खेल खेलेका छन् शुभम रन्जाने र बसिर अहमदले। शुभम रन्जानेले 37 रन बनाइरहँदा बसिर अहमदले 36 रन बनाए भने लोकेश बमले 28 रन बनाएर आउट भएका थिए। ओपनिङमा आएका थिए, मुन्सी टिक्न सकेनन्, गप्टिल टिक्न सकेनन् र अन्तिममा गएर विराटनगर किङ्सले 7 विकेट गुमाउँदै 135 रन स्कोर गरेको छ। हामी इनिङ ब्रेकसम्मको यो अपडेट्स दिइरहेका छौँ र हामी समर्थकहरूसँग पनि संवाद गरिरहेका छौँ, उहाँहरूको प्रतिक्रिया के रहेको छ उहाँहरूसँग बुझ्ने प्रयास गर्छौँ। आज जनकपुर बोल्स र विराटनगर किङ्स यी दुई पूर्वेली छिमेकी टिम बिचको प्रतिस्पर्धा कसरी अगाडि बढ्छ र कसले बाजी मार्छ, त्यस पश्चात हामी फेरि तपाईँलाई पश्चिमेली छिमेकीहरू कर्णाली एक्स र सुदूरपश्चिम रोयल्सबारे पनि सम्प्रेषण गर्नेछौँ। अहिलेको यो क्रममा तपाईँलाई हामीले इनिङ ब्रेक्ससम्मको अपडेट्स दिइरहेका छौँ। Janakpur Bolts versus Biratnagar Kings.
Biratnagar, Biratnagar, Biratnagar Kings!
Karnali, Karnali.
पहिला पनि जितेकै हो, पहिलाको वर्ष नि जितेकै हो।
तपाईँहरू ट्रु जनकपुर फ्यान्स?
यस, म त कर्णालीको फ्यान।
कर्णालीको, अहिले चाहिँ जनकपुर?
अहिले चाहिँ जनकपुर साथीको सपोर्टमा।
साथीको सपोर्टमा आउनुभयो।
हजुर।
अनि कर्णाली र सुदूरपश्चिममा चाहिँ कसले जित्ला?
कर्णालीले नै जित्ला।
कर्णाली र सुदूरपश्चिममा चाहिँ कर्णालीले जित्छ।
हजुर।
आजको यो खेल कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
खुसी हुनुहुन्छ होइन त?
खुसी छौँ।
विराटनगरले दिएको 136 रनको लक्ष्यलाई जनकपुर बोल्सले पुरा गर्ला जस्तो लागेको छैन?
छैन, छैन।
आउट गर्नुहुन्छ?
हजुर, पक्का।
कति ओभरमा?
19 ओभरमा।
पुरै फुल प्याक?
यस।
जित्न दिइँदैन?
दिँदैन, दिँदैन।
तर उनीहरूले त जित्छु भनिरहेछन्, दाबी गरिरहेछन्।
Of course Janakpur Bolts.
Janakpur बोल्सले जित्छ आज?
अफकोर्स जित्छ।
136 रन।
3-4 ओभर पहिला नै जित्नुपर्ने हो। लाहिरु मिलान्था फर्ममा आसिफ शेख, अनिल शाह, लाहिरु मिलान्था सबै फर्ममा छ, जित्छ।
ओभरमा जित्छ।
3-4 ओभर पहिल्यै जित्छ पक्का।
पक्का हो?
जनकपुर।
जनकपुर, विराटनगर,
विराटनगर, विराटनगर, विराटनगर, विराटनगर। पूर्वेली, पूर्वेली, हामी पूर्वेली।
पूर्वेली।
हजुर, हजुर, नै, पूर्व अलिक धेरै, अहिलेको चाहिँ हामी दुईटैमा समर्थन हो, जसले जिते पनि हामीलाई ओके छ।
जनकपुर पनि पूर्वेली नै हो? धेरै पूर्वेली, अलिक धेरै पूर्वेली।
छिटो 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 फास्ट, उता उता।
कसले जित्छ भन्नु?
Biratnagar.
Biratnagar.
Yes.
Okay, thank you, thank you. दर्शकवृन्द, यो उत्साह हेर्न सक्नुहुन्छ, यो उमङ्ग हेर्न सक्नुहुन्छ। यति बेला हामीले देखिरहेका छौँ जनकपुर बोल्सका समर्थकहरूमा यो खालको उत्साह र ऊर्जा देखिएको छ। जसरी आजको खेल सुरुवात भयो पूर्वेली दुई छिमेकी टिमबीच र यो प्रतिस्पर्धा अगाडि सर्दै गर्दाखेरि जनकपुर बोल्स र विराटनगर किङ्सको यो प्रतिस्पर्धा निकै रोमाञ्चक भइरहेको छ। समर्थकहरू रमाइरहेका छन्, खेल निकै रोमाञ्चक बन्दै गयो। आज गुप्टेल चल्न सकेनन्, मुन्से चल्न सकेनन्, लोकेश बमले अलिअलि ठिकठाकै पारी खेलेका थिए। तर तपाईँको परिचयबाट जाउँ,
म चाहिँ आयुष अधिकारी दाइ, विराट चोकबाट आएको, विराटनगर किङ्सलाई सपोर्ट गर्नलाई।
विराट चोकबाट आएर विराटनगर किङ्सलाई सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर,
त्यसो भए आजको यो प्रतिस्पर्धा विराटनगर भर्सेस जनकपुर बोल्स, दुवै पूर्वेली टिम, डर्बी डे पनि हो आज, अर्को गेम पनि छिमेकी छिमेकी बिच नै छ, सुदूरपश्चिम र कर्णाली। के लाग्छ पूर्वेली टिमहरूमा अब तपाईँले विराटनगर लाउनु भएको छ, कतिको सम्भावना छ विराटनगरको?
100% छ नि, त कुरा गर्ने नै होइन नि दाइ यार। अब दुईवटा गेम जितिसक्यो, अब अर्को गेम पनि जित्छ, लगभग ट्रफी नै हामीले उठाउने हो।
100% ट्रफी नै उठाल्ने
अहिले मिल्छ भने अहिले लिएर पठाउँदा नि हुन्छ हामीलाई, मिल्छ भने भनेको
कसरी मिल्छ? पोहोर हामीले देखेका थियौँ विराटनगरले पानी समेत माग्न पाएको थिएन,
होइन। योपालि हामी पानी माग्दैनौँ, हामी ट्रफी माग्ने हो क्या सिधै।
पानी माग्नुहुन्न, सिधै ट्रफी पनि माग्ने हो।
पानी जरुरत छैन नि त यहाँ, पानी त होटलमा दिइहाल्छ नि दाइ।
डिफेन्डिङ च्याम्पियन छ है जनकपुर बुल्स,
ठिक छ, आजको गेम चाहिँ अलिकति डरमर्दो छ, आजको गेम जित्यो भने ट्रफी पठाइदियो हुन्छ।
आज गेम जित्न बित्तिकै ट्रफी पठाए हुन्छ,
हुन्छ हुन्छ, त्यसमा दुई मत छैन।
किन्तु परन्तु गर्नु पर्दैन। आज विराटनगर किङ्समा चाहिँ कसले आफ्नो जादु बिखेर्ला जस्तो लाग्छ तपाईँलाई?
अब दाइ गेम सुरु भएको 45 मिनट भयो, भित्र गएर हेर्न पाएको छैन।
दुईवटा विकेट गइसक्यो,
अब मैले जादु कसरी भन्नु, अब बलिङ हेरेर नि बलिङमा अब हाम्रो अहिले ब्याटिङ गरिरहेछ, अब नेक्स्ट इनिङ त बलिङ छ नि त, अब बलिङमा राम्रो गर्नु पऱ्यो।
ब्याटिङ गरिरहेको छ विराटनगरले।
अब ब्याटिङ त हेरेको छैन। अब गप्टिल दाइ के हुनुभयो, आउट हुनुभयो कि छैन, उहाँमै छ मेरो त आश।
अब जनकपुरको प्रतिस्पर्धा खासमा हामीले हेर्ने हो भने डिफेन्डिङ च्याम्पियन, तर एनपिएलको सिजन 2 को यो दोस्रो खेल खेलिरहेको छ। पहिलो खेलमा ऊ हारेको छ काठमाडौँ गोर्खासँग। जनकपुर बोल्सको पर्फर्मेन्सलाई लिएर कसरी विश्लेषण गर्नुहुन्छ?
अब जनकपुर बोल्ट्सको विश्लेषण त यस्तो छ, काठमाडौँसँग पनि हराएको छ, विराटनगरलाई काठमाडौँले हराएको, विराटनगरले काठमाडौँलाई हराएको छ भने त हार निश्चित छ त, यसमा के विश्लेषण गर्ने र दाइ?
विश्लेषण गर्नै परेन, सिधा सिधा कुरा।
सिधा एन्सर छ। मलाई पनि बोलाउनु।
आजको टार्गेट चाहिँ कति होला जस्तो लाग्छ?
आज टार्गेट 220 त मिनिमम हान्नुपर्ने हो दाइ, हान्नै पर्ने हो।
220। यो जोक थियो कि के थियो?
होइन यति त होइन, यति त नहानी कसरी हुन्छ त? 200 नकटाउने त हाम्रो आदतै भएन जस्तो भइसक्यो। अरू अस्ति 240, 200 कति हान्यो, 230 समथिङ कति हानेको थियो, त्यो भएर हान्नुपर्छ। भएन भने हामीले उहाँलाई होइन होइन ए कटाइहाल्छ, विराटनगरले कटाउँछ, अर्को जनकपुरले कटाउँदैन।
यो जोक होइन नि, 220 कटाउँछ आज। ओके, हामी फेरि गेमपछि तपाईँसँग कुरा गर्छौँ है त। Thank you so much.
okay दाइ, ल thank you.
आज हामी म्याच नम्बर 9th र 10thमा छौँ हो, र आजको यो खेल निकै रोमाञ्चक पनि छ, किनकि आज रहेको छ डर्बी डे। डर्बी डे अर्थात् छिमेकीहरूले एकअर्कासँग प्रतिस्पर्धा गर्ने, एउटा पूर्वेली छिमेकी र अर्को पश्चिमेली छिमेकी। सुरुवातमा पूर्वेली छिमेकीहरू मैदानमा उत्रिसकेका छन्, जहाँ विराटनगर किङ्स र जनकपुर बोल्स एकअर्का विरुद्ध मैदानमा उत्रिएका छन् र अहिले विराटनगर किङ्सले ब्याटिङ गरिरहेको छ भने जनकपुर बोल्सले बलिङ गरिरहेको छ, फिल्डिङमा छ। त्यसै गरी साँझको खेल रहनेछ अर्को दुईटा छिमेकी टिमबीच पश्चिमेली छिमेकी, जहाँ सुदूरपश्चिम रोयल्स र कर्णाली एक्सले एकअर्कासँग प्रतिस्पर्धा गर्नेछ। रोमाञ्च सुरु भइसकेको छ। टियु क्रिकेट मैदानमा फ्यान्सहरू आउने क्रम जारी भइसकेको छ। फ्यान्सहरूले रोमाञ्च लिइरहेका छन् खेलको, जहाँ विराटनगर किङ्स र जनकपुर बोल्स एकअर्कासँग भिड्दैछ। जनकपुर बोल्स पोहोरको च्याम्पियन पनि हो, त्यसअर्थमा यसपटक उसले आफ्नो च्याम्पियनसिपलाई डिफेन्ड गर्न निकै आवश्यक छ भने विराटनगर किङ्स जो पोहोर निकै कमजोर देखिएको थियो, तर यसपटक भने उसले राम्रो पर्फर्मेन्स गर्दै आएको छ। दुईटा खेलमा दुईटा खेल जितिसकेको छ। त्यसअर्थमा विराटनगरको मनोबल पनि उच्च देखिन्छ। के हुन्छ त्यो हेर्न बाँकी छ। के सुरुवात खेलमा आज यसपटकको एनपिएल सिजन 2 मा जसरी काठमाडौँ गोर्खाले डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्सलाई हराएको थियो र आज जनकपुर बोल्सले आफ्नो दोस्रो खेल खेल्दै गर्दाखेरि फेरि पोहोरको कमजोर मानिएको विराटनगर किङ्सले पनि जनकपुर बोल्सलाई हराउन सक्ला या के होला, या डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्सले आफ्नो साखलाई जोगाउला, यो हेर्न बाँकी छ। यद्यपि हामी फ्यान्सहरूसँग प्रतिक्रिया लिइरहेका छौँ र आजको खेलबारे उहाँहरूको प्रतिक्रिया तपाईँहरूमा आज पेस गरिरहेका छौँ।
पटक पनि ट्रफी हाम्रै हो, ढुक्क भएर बस्नुहोस्। अब गेम हेर्नतिर जाउँ, अब आएर कुराकानी एकदम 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 अब जितेर अनि कुरा
ट्रफी जनकपुरको जित्दै
जनकपुर जित्दै, जनकपुर जित्दै।
गरौँला हामी।
के भन्न चाहनुहुन्छ आजको गेमको बारेमा?
आज हामी छिर्ने भन्दा अगाडि नै हामी जितिसक्यो, जितिसक्यो,
जितिसक्नुभयो, कसरी जित्नुभयो?
3 विकेट झरिसकेको छ त्यसको विराटनगरको।
हो, Guptill out, Munshi out, Lokesh Bam out, जित हासिल भयो।
Guptill out, Munshi out, Lokesh Bam out भइसक्यो नि त। जित जनकपुर जित्दै 100% जित्दै।
यो काठमाडौँ गोर्खाले हराएको टिमलाई विराटनगरले हराउन सकिहाल्छ नि भन्छ।
अब कहिलेकाहीँ हुन्छ नि दाइ त, एउटा गेमले के हुन्छ?
एउटा गेमले के हुँदैन,
केही हुँदैन। 6वटा गेम अहिले बाँकी छ।
6वटा गेम बाँकी छ।
आज लाएर
किन पहिलो गेम किन हार्यो जस्तो लाग्छ?
पहिलो गेम केही थियो मिस्टेक होला, जनकपुर बोल्टको मिस्टेक हो त्यो। अब त्यो सुधार्दै जाने हो अगाडि, फाइनल जित्ने हो 100% no doubt.
फाइनल जित्ने हो पक्का? Okay, thank you so much.
ल।
बोल्सको टी सर्ट लगाएर आउनु भएको छ, एकदमै कलिलो उमेरमा उहाँ फ्यान बन्नुभएको छ। जर्सी मान्छेभन्दा ठुलो छ कि क्या हो? के हो नाम तपाईँको भनिदिनुहोस् त?
हो, मेरो नाम श्रीषा हो।
श्रीषा। कहाँबाट आउनुभयो?
कलङ्कीदेखिबाट।
अनि जर्सी त अलिक सानो होइन?
छैन,
छैन।
ए अझ ठुलो हुनुपर्थ्यो। अनि जनकपुर बोल्सको जर्सी लगाएर आउनु भएको छ होइन त? जनकपुरलाई सपोर्ट गर्न आउनुभयो हो?
नवीन दादा खेल्नसँग।
ए नवीन दादाले खेल्नु भएको छ?
नवीन दादासँग खेल्न आएको थिएँ।
ए यहाँ खेल्न आउनुभयो। अनि थाहा छ यहाँ के भइरहेछ? के भइरहेछ ल भन्नु त?
क्रिकेट खेलिरहेछ।
क्रिकेट खेलिरहेछ। जनकपुरले क्रिकेट खेलेको? तपाईँको घर चाहिँ कहाँ?
मेरो घर काठमाडौँ।
काठमाडौँ हो। अनि काठमाडौँको मान्छेले त काठमाडौँलाई सपोर्ट गर्नुपर्ने होला, जनकपुरलाई किन गरे?
मेरो दादा हुनुहुन्छ भनेर।
दादा हुनुहुन्छ, दादा हुनुहुन्छ भनेर। ओके, के भन्न चाहनुहुन्छ दादालाई, के भन्नुहुन्छ?
दादालाई
आउनुहोस् सपोर्ट गरौँ भन न।
आउनु सपोर्ट गर्नु।
सपोर्ट गर्न आउने भन्नुभयो। आज पढ्नु नगएको? पढ्नु नगएको आज खेल हेर्न आएको हो? ओके, बेस्ट विसेस है त। के भन्नुहुन्छ आज कसलाई सपोर्ट गर्न आउनुभयो?
आज जनकपुरलाई सपोर्ट गर्न आएको।
जनकपुरलाई सपोर्ट गर्न आउनुभयो।
हजुर, म चाहिँ सुमिन हो, सुमिन श्रेष्ठ।
तपाईँको परिचयबाट जाउँ। सुमिन। ओके, काठमाडौँबाटै आउनुभयो होइन त?
अनि हजुर हजुर हजुर।
सो जनकपुरलाई सपोर्ट गर्दै हुनुहुन्छ। जनकपुरलाई सपोर्ट गर्नुको कारण के हो? काठमाडौँवासीले जनकपुरलाई सपोर्ट गर्ने
नै अब यस्तो हो, आफ्नो आफ्नो एक त हजुर चोइसको कुरा हो, अनि अब एक त अब रिलेटिभ पनि हुनुहुन्छ, त्यही भएर।
चोइस। ओके, सो आजको खेल के हुँदैछ? जनकपुरले बलिङ गरिरहेको छ होइन, दुईवटा विकेट गइसकेको छ विराटनगर किङ्सको, दुवै छिमेकी छिमेकी टिम।
हजुर हजुर हजुर।
के लाग्छ तपाईँहरूको टिमले जित्ने सम्भावना कतिको छ? डिफेन्डिङ च्याम्पियन हुनुहुन्छ,
अब हामीलाई त जित्छ जस्तो नै लाग्छ। अब एउटा लकको पनि कुरा हो, अब हेरौँ कस्तो हुन्छ। जो
तर एनपिएलको सुरुवाती खेल नै हारो सिजन 2,
होइन, हारे केही पनि भएन, हारेर मात्रै जितेर मात्रै पनि सबै कुरा हुन्छ भन्ने हुँदैन। हाऱ्यो भने अर्कोचोटि झन् प्रिपेयर भइन्छ।
आज चाहिँ जित्ने हो कि के छ?
आज त जितिन्छ होला, जितिन्छ नै होला।
विराटनगरले एउटा पनि गेम हारेको छैन है,
हो र?
दुईवटा खेलमा दुईवटा खेल जित्यो।
होइन, लकको कुरा पनि हो, के थाहा ल लास्टमा आएर जितिन्छ कि, त्यही हो।
आशावादी हुनुहुन्छ।
हजुर।
कसको खेल हेर्न आउनुभयो? ठ्याक्कै जनकपुर बोल्सबाट तपाईँलाई मनपर्ने खेलाडी जसलाई चाहिँ हेर्न आउनुभयो?
अब खेलाडीको नाम चाहिँ एक्ज्याक्टली थाहा भएन।
थाहा भएन, जस टिम मनपर्छ।
हजुर, यहाँ हजुर टिम मनपर्छ।
तपाईँले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म पनि विराटनगरलाई नै सपोर्ट गर्छु।
विराटनगरलाई तपाईँले? उहाँ चाहिँ जनकपुर, तपाईँ चाहिँ विराटनगर।
सपोर्ट म विराटनगरलाई गर्छु। हजुर
सो विराटनगर र जनकपुरको प्रतिस्पर्धा भइरहेछ होइन?
हजुर,
के छ आजको मुकाबला विराटनगरको खेमामा जान्छ जस्तो लाग्छ?
जान्छ होला, किनभने ओपनिङदेखि नै राम्रो गरिरहेको छ विराटनगरले र अहिले मलाई लाग्छ कि आज पनि सायद उसले नै विजय प्राप्ति गर्नेछ भन्ने जस्तो लागिरहेको मलाई।
अब पहिलो ब्याटिङ पाएको छ होइन, लिएको छ विराटनगरले, सो कति रन देला जस्तो लाग्छ?
हजुर हजुर हजुर, मलाई लाग्छ आज 200 दिन्छ होला।
200। दुईवटा विकेट गइसक्यो।
दुईवटा विकेट गइसक्यो, अब त्यो अब दुईवटा विकेट गए तापनि अझै पनि राम्रो प्लेयरहरू आउँदैछन्, अझ राम्रो गर्नेछ भन्ने मलाई लागिरहेको।
लास्ट टाइम लास्ट गेमभन्दा जे होस् जनकपुरले चाहिँ कमब्याक गरेर होइन, भनौँ न एउटा रन रेट पनि माथि पुर्याउने गरे यो गेम चाहिँ जित्नु नै पर्ने छ, त्यस्तो दबाब रहेको छ होइन। के भन्छ प्लेयरहरू अनि म्यानेजमेन्ट टिम, कोचिङ स्टाफहरू सबै यो गेमप्रति पोजिटिभ नै हुनुहुन्छ होइन। होप हामी यो गेम जितेर अब अगाडि अझै मजबुत भएर जानेछौँ।
काठमाडौँ गोर्खासँग हारेको छ विराटनगरले, भनिरहेको छ काठमाडौँ गोर्खासँग हार्ने टिमलाई विराटनगर किङ्सले नजित्ला भन्ने छ त कहीँ?
त्यसो भनिरहेछन्।
त्यस्तो केही छैन, गेम हो, हार जितको कुरा भइ नै हाल्छ। फर्स्ट गेम थियो, प्लेयरहरू नयाँ थियो, कोच नयाँ हुनुहुन्थ्यो, कोचलाई टियुको नेपालको त्यो कन्डिसनहरू थाहा थिएन। जे होस् अब कोचले एक हप्ताभित्र बसेर मजाले प्लानिङ होइन एनालाइसिसहरू गर्नुभयो। अब जे होस् सेकेन्ड गेम अनि त्यसपछि आउने जति गेमहरू छ सबै हामी जित्ने प्लानमा छौँ।
तपाईँ बोल्स आर्मी होइन त?
हजुर, बोल्स आर्मी।
यो पटक बोल्स आर्मी अलिक सेलाए जस्तो जस्तो देखिएको छ, यसो जनकपुरका केटाहरू यसो कम देखिए जस्तो देखिएको छ, के हो खासमा कुरो कहाँ?
त्यस्तो खासै छैन। स्टेडियमभित्र यसपालि सिट म्यानेजमेन्ट भएर त्यस्तो देखिएको हो। लास्ट टाइम सिट थिएन, त्यही भएर अनलिमिटेड मान्छेहरू छिर्थ्यो, यसपालि सिट भएर त्यस्तो देखिएको। तर अब हामी त्यही मान्छेहरूलाई पासहरू मिलाएर हुन्छ, टिकटहरू मिलाएर हुन्छ। हामी अहिलेसम्म बाहिर गेम स्टार्ट भइसक्यो, म अहिलेसम्म बाहिर नै छु। अब त्यही फ्यान्सहरूलाई भित्र छिराउँदैछु। जे होस् प्लेयरहरूको मनोबल नघटोस् भनेर, उनीहरूले सपोर्ट पाओस् भनेर म
टार्गेट कतिको पाउनु होला ल भन्नुहोस् ठ्याक्कै।
टार्गेट अब भनौँ न 150 जति चेजेबल हुन्छ,
220 भनिरहेछन्
220, 150 to 160 chaseable हुन्छ, त्यतिमा चाहिँ हाम्रो टिमले रोक्छ होला, कन्फिडेन्ट छु।
हो।
हजुर, thank you.
Thank you so much.
जित्दै जनकपुर।
तपाईँको परिचयबाट जाउँ।
मेरो नाम रमेश कार्की, मेरो घर चाहिँ कर्णाली प्रदेश सल्यान जिल्ला।
विराटनगर किङ्स भर्सेस जनकपुर बोल्स होइन त?
विराटनगर र जनकपुरमा चाहिँ मेरो समर्थन चाहिँ विराटनगर किङ्सलाई हुन्छ।
विराटनगर किङ्सलाई कस्तो भइरहेछ खेल आज, कतातिर जान्छ?
हजुर, गेम आज जहाँसम्म लाग्छ यो सिजनको विराटनगरको फर्म देख्दा विराटनगर किङतिरै जान्छ जस्तो लाग्छ होइन। पछिल्लो चरण चाहिँ यो सिजनमा चाहिँ एकदमै राम्रो, सबैभन्दा उत्कृष्ट गेम नै अहिले हामीले हेर्दाखेरि अहिलेसम्मको मैले सबै टिमको गेम हेरेँ, लगभग सबै टिमको गेम हेरेँ, आठवटै टिमको गेम हेरेँ, त्यो मध्येको सबैभन्दा उत्कृष्ट गेम चाहिँ पर्फर्म गरेको टिम भनेको अहिले विराटनगर किङ्स नै छ।
विराटनगर सबैभन्दा राम्रो
र सम्भवतः यो ट्रफी नै लगभग जित्ने भनेको विराटनगर कर्णाली यो नै हो जस्तो लाग्छ मलाई चाहिँ है।
कि विराटनगरले कि कर्णालीले?
कि विराटनगर कि कर्णाली।
तर डिफेन्डिङ च्याम्पियन छ जनकपुर बोल्स।
यस्तो छ, डिफेन्डिङ च्याम्पियनहरूको चाहिँ अहिले यो सिजन अलि कमजोर देखिन्छ, प्लेयरहरू पनि भने जस्तो प्लेयरहरू पाएन टिमले, आफूसँग पहिलो सिजन भएको प्लेयरहरू पनि राख्न पाएन टिमले। अनि पर्फर्म पनि हेर्दाखेरि गेममा अब थाहा भइहाल्छ नि त गेम कस्तो पर्फर्म गरेर आएछ भन्दा हेर्दा सबैभन्दा बेटर चाहिँ सबैभन्दा बेस्ट टिम अहिलेसम्मको पर्फर्मेन्सले है, यो सिजनको पर्फर्मेन्सले चाहिँ विराटनगर किङ नै लाग्छ।
आज कसले जादु बिखेर्ला जस्तो लाग्छ विराटनगरबाट?
आज सन्दीप लामिछाने त्यो हजुर, अब सन्दीप लामिछानेको जादु चल्छ बलिङमा।
गुप्टिल चलेनन्, मुन्सी चलेनन्, चल्छ।
सन्दीप लामिछाने त्यो अभियसली हो, त्यो भन्नै पर्दैन, त्यो भन्नुपर्छ जस्तो लाग्दैन मलाई। सन्दीप लामिछाने टिममा हुँदा अहिले सन्दीप लामिछानेको यो फर्म अहिले पक्कै पनि विराटनगर किङलाई चाहिँ बेनिफिटमा हुनेछ। त्यसपछि सन्दीप लामिछानेको यो चाहिँ पर्फर्मेन्सले गर्दा फेरि पनि फर्किन सक्छ, पुनरागमन गर्न सक्छ विराटनगर किङ्सले।
Thank you so much.
ल welcome welcome.
के छ आज खेलको नतिजा के होला जस्तो लागिरहेको छ?
आज त जनकपुर बोल्ट्सले जित्नुपर्छ।
जित्नुपर्छ।
एउटा म्याच हारिसकेछ, यो पनि म्याच हारेपछि त सकिन्छ नि त। यो म्याच जित्नु एकदमै आवश्यक छ, त्यसैले आज जित्छ भन्ने एकदमै आशा छ।
विराटनगर किङ्स राम्रो टिम हो होइन, अहिलेसम्म दुईवटा गेममा दुइटै गेम जितिसकेको छ, तेस्रो गेम खेलिरहेको छ। कतिको आशावादी हुनुहुन्छ?
जतिसुकै राम्रो टिम भए पनि डिफेन्डिङ च्याम्पियनसँग जित्न सक्दैन मलाई लागिरहेछ, सक्दैन।
डिफेन्डिङ च्याम्पियनसँग जित्न सक्दैन, तर काठमाडौँ गोर्खाले हराइदियो,
अब त्यो त गेम हो, अस्ति फर्स्ट म्याच थियो जित्यो, तर अब चाहिँ जित्दैन, अब जित्दैन,
अब जित्दैन, कुनै पनि हालतमा जित्दैन।
नजित्नु पर्ने एज अ जनकपुर फ्यान।
आजको खेल कतातिर जाँदैछ? हामीले देखिरहेका छौँ विराटनगरको ब्याटिङ लगभग फितलो नै छ, 15 ओभर समाप्त भइसकेपछि 95मा छ, 3टा विकेटको नोक्सानमा खेलिरहेको छ। के भन्न चाहनुहुन्छ?
जनकपुर बोल्टले 15 ओभरसम्म चेस गरिसक्छ, चेस गरिसक्छ, ढुक्क बस्नुहोस् तपाईँ, आज जित्छ जित्छ।
चेज गरिसक्छ? कति टार्गेट कति पाउला?
टार्गेट मोटामोटी 120 जति जाला, 120 बलमा 120 रन जान्छ।
120 20। विराटनगरका साथीहरूले त 220को टार्गेट भन्दै थिए,
अब 220 कसरी जान्छ? 15 ओभर भइसक्यो, 95 रन छ, 5 ओभरमा कहाँ जान्छ 100 रन?
भनेको अल आउट 120मा
120मा अल आउट, all out, all out. हजुर,
अल आउट त होला जस्तो देखिएन, जम्मा 3 विकेट गएको छ होइन, प्याक हुन्छ।
120मा प्याक हुन्छ तर। हजुर, योपल्ट पनि आशा छ जनकपुरले जित्छ, ट्रफी उठाउँछ।
सिजन 2को पहिलो गेम जनकपुर हार्नुको कारण चाहिँ के हो?
जनकपुरको अलिकति सिजन 1 हार्दाखेरि क्याप्टेन्सीमा अलिअलि प्रब्लम देखियो। अनिल शाहको पनि त्यो दिन बर्थडे थियो, बर्थडेको दिन राम्रो पर्फर्मेन्स पनि गर्न सकेन र बलिङमा पनि कतै कतै अलिकति विकनेस जस्तो लाग्यो क्या मलाई। त्यसैले
अनिल शाहले बर्थडेकै कारणले गर्दाखेरि राम्रो खेल्न सकेनन्।
होइन, बर्थडेको दिन थियो, त्यो दिन अलिकति सेन्चुरी हान्नु पर्थ्यो आशा थियो मलाई, तर हानेन।
राम्रो छ, विराटनगरमा पनि प्लेयरहरू राम्रो राम्रो हुनुहुन्छ। जनकपुर पनि अब राम्रै छ, लोकल प्लेयरहरू पनि टन्नै छन्। त्यो हिसाबले विराटनगरमा अलि नाम चलेका ठुल्ठुलो प्लेयरहरू देखिरहँदा चाहिँ अलि धेरै आश थियो। अहिले चाहिँ अब स्कोर चाहिँ त्यति राम्रो भइसकेको छैन। अब हेरौँ, अब भएन, अब अर्को इनिङ पनि बाँकी नै छ, हेरौँ अब।
सो स्कोर चाहिँ सन्तोषजनक भएन। आज के होला खास गरेर पश्चिमेली खेलहरूमा हेर्दाखेरि चाहिँ?
हजुर, आजको म्याच चाहिँ कर्णाली तर्दैन होला।
कर्णाली तर्दैन,
तर्दैन।
यतैतिर बस्छ।
हजुर हजुर, वारीमै बस्छ।
कसलाई चाहिँ बढी तपाईँले मन पराउनुहुन्छ, को खेलाडीले चाहिँ बढी सपोर्ट गर्नुहुन्छ?
सोमपाल कामी।
सोमपाल कामी।
हजुर, कर्णालीमा।
सोमपालको गेम हेर्न आउनुभयो,
हजुर हजुर, हेर्न त सबैको आएको, मेन चाहिँ अब मनपर्ने चाहिँ सोमपाल।
कति जति टार्गेट देला या बलिङ गर्दाखेरि कति ओभरमा चेन्ज गर्ला जस्तो लाग्छ?
अब त्यो त ठ्याक्कै अहिले चाहिँ छैन, त्यही पनि ब्याटिङ आयो भने 160 प्लस चाहिँ जान सक्छ।
ब्याटिङ आयो भने कति टार्गेट दिनुहुन्छ?
अब कस्तो हुन्छ।
Let's see होइन त?
हजुर हजुर।
के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त, कर्णाली, सुदूरपश्चिम कता?
म सुदूरपश्चिमको फ्यान हो सर।
सुदूरपश्चिम रोयल्स।
सुदूरपश्चिमकै भएर
सुदूरपश्चिम रोयल्सले आज कस्तो गर्दैछ त?
एकदम मतलब लगातार दुई म्याचहरू जितिसकेको छ, अझै पनि जित्नेमा हामी दुई मत छैनौँ, जित्छौँ नै। स्ट्रङ छ हाम्रो टिम चाहिँ, एकदम एकदम ब्यालेन्स छ।
स्ट्रङ छ होइन त? अहिले विराटनगर र जनकपुरमा
यसमा चाहिँ अब विराटनगरले नै जित्छ कि भन्ने अहिलेको स्कोरहरू हेर्ने हो भने विराटनगरले नै जित्ने सम्भावना देखिन्छ।
विराटनगरको जित्ने सम्भावना बढी छ होइन त?
हजुर,
सो विराटनगरको गप्चिल या मुन्सी नचल्नुको कारण आज
अब त्यो त सर हामीले भित्र जान हेर्न नै पाएको छैन, अब वेटिङमा छौँ टिकटको, त्यसपछि त्यो गेस गर्न सकिन्छ किन चलेन भन्ने कुरा।
डिफेन्डिङ च्याम्पियन जनकपुर पहिलो गेम हार्यो काठमाडौँ गोर्खासँग, केही कारण देख्नुहुन्छ?
त्यसमा अब उसको अब ब्यालेन्स गर्न नसकेर होला होइन, उसको टिमको ब्यालेन्स, अनि त्यही भनौँ sir।
Thank you.
Thank you so much.